एकपल्ट कतैबाट भए पनि म यहीँ बस्छु अब होइन, यहीँ काठमाडौँमै छु, कतैबाट देख्नुभयो भने मलाई चाहिँ सम्पर्क गर्नु होला भन्न चाहन्छु।
म निशब्द भएँ नि त। यस्तो दिन त अहिलेसम्म आएको थिएन आसिके म्याम।
त्यही त, त्यो अब मैले चाहिँ अब बिर्सिसकेको थिएँ, अब तपाईँले आज ठ्याक्क
मलाई माफ गरिदिनु मलाई।
होइन होइन ठिक छ होइन, त्यो किन भन्दाखेरि मेरो
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
अनि सुरुमा अनि बच्चा ठ्याक्क निकाल्ने बेलामा चाहिँ अनि मलाई चाहिँ कस्तो फिल भएको नि, त्यो छोरो जन्म्यो भनेर फिल भएन कि, मलाई चाहिँ के फिल भयो भने म पनि यस्तै गरी कसैको पेटबाट निस्किया रहेछ भनेर चाहिँ फर्स्ट टाइम फिल भएको के। म पनि 9 महिना कसैको पेटमा त बस्या रहेछ नि है, हो मलाई नि त यो मलाई जन्मदिन मान्छे को रहेछ भनेर त्यो कस्तो हुन्छ नि, मेरो कस्तो अस्तित्व भित्र जोडिन पुगेँ कि म। छोरो जन्मेको त छुट्टै त्यो छँदैछ, त्योभन्दा पनि त्यो 9 महिनासम्म प्रेग्नेन्ट हुँदासम्म मलाई केही छैन, त्यो मनमा केही पनि त्यो थिँदै थिएन कि मलाई त्यस्तो केही अब थिँदै थिएन। जब त्यो छोरो पेटबाट काटेर चाहिँ अपरेसन गरेर निकालियो, त्यो निकालेपछि चाहिँ मलाई यस्तो फिल भयो कि ओहो म पनि यस्तै गरेर निस्किया रहेछ कसैको पेटबाट, यो धरतीमा आएर रहेछ भनेर। त्यतिखेर फर्स्ट टाइम आफ्नो अस्तित्व बोध भएको क्या मलाई त्यो चाहिँ आमा भइसकेपछि चाहिँ।
आमा भई मामु भइसकेपछि
हजुर त्यो धेरै
आज फर्केर हेर्दाखेरि यो होइन, यो भाइ बहिनीहरूलाई जसरी माया गर्नुभएको छ नि हजुरले होइन, यो भाइ बहिनीहरूलाई भिडियोमा त हामीले देख्छौँ नि त होइन, मैले अघि नै भने ए बाबु ए नानी भनेर होइन, त्यो मैले अघि न हिजो रातिको मैले त्यो मैले के अरे मेरो साथीहरूसँग बसेको कुरा गरेको थिएँ नि होइन, त्यो मन छुन्छ कि मैले त्यसैले अफेयर भनेको थिएँ नि होइन, त्यो आमाको त्यो अथवा आफ्नो दिदी जस्तो त्यो।
हजुर हजुर हो हजुर हो हजुर हजुर हो ए ए हजुर ए हजुर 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 आफू नभइकन हुँदैन रहेछ त्यो। त्यो आफैले भोगेर आफैले एक्सपिरियन्स भइसकेपछि बल्ल चाहिँ त्यसको चाहिँ सार्थकता पाउँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। धेरै रोएँ म, धेरै तडपेँ नि हस्पिटलमा कति दिनसम्म। अब झन् एन्जाइटी बढे जस्तो फिल भएर छोरो पाएपछि त झन् अब मेरो आमा को को भनेर त्यो बच्चा जस्तो आफै बच्चा जस्तो भएर निस्केको म त कति दिनसम्म बरबराउने। अनि आमा भाटामा पुर्याइदिएँ मलाई, मेरो नि आमा रहेछ, मलाई पनि म पनि कसैको पेटबाट यसरी निस्किया रहेछ भनेर भने। अनि थोमसले चाहिँ अनि दर्ता होला नि कतै, त्यो आमाको दर्ता होला, बिहा दर्ता होला भने। अब त्यो बेलामा आमा र बुवा भेट भएको 1 वर्षमा चाहिँ उहाँहरूको डिभोर्स भएको, छोडेर जानुभएको। अनि कसरी थाहा हुने अब त्यो बेलामा केही थाहा थिएन, एउटा फोटो नै छैन, एउटा फोटो भयो नि मेरो आमा यो रहेछ भनेर अब त्यो हुन्थ्यो। अब कतै हेर्नु भए अब मलाई त लाग्छ अब उहाँ यो संसारमा हुनुहुन्न जस्तो लाग्छ क्या, नत्र भए भए संसारले चिनिरहँदाखेरि किन चाहिँ मेरो आमाले मलाई चिन्नु भयो, संसारले चिन्छ मेरो आमाले मलाई चिन्नुहुन्न। अनि त्यो ल
अहिले सुनिरहनु भएको छ भने
अब अहिले सुनिरहनु भएको छ भने त अब त्यही त, तपाईँले चाहिँ भोटे काइला नाम गरेको मलिखुमा एकजना चाहिँ बिहा गर्नुभएको थियो 45 सालतिर, होइन 43 सालतिर बिहा गर्नुभएको थियो। बिहा गरेको 2-3 वर्षपछि म जन्मेको हो। अनि अब मसँग बुवाको फोटो छ, फोटो नागरिकताहरू पनि मैले धेरैपल्ट फेसबुकमा राखेको होइन, भेटिन्छ कि तैपनि आमा भनेर धेरै मैले कोसिस गरेको। जन्मेर म अहिले 35 क्रस भइसकेँ होइन, अहिलेसम्म मैले चाहिँ मेरो आमालाई मैले देखेको छैन, तपाईँको छोरी जिउँदैछ भनेर भन्न चाहन्छु। एकपल्ट कतैबाट भए पनि म यहीँ बस्छु अब होइन, यहीँ काठमाडौँमै छु, कतैबाट देख्नुभयो भने मलाई चाहिँ सम्पर्क गर्नु होला भन्न चाहन्छु।
म निशब्द भएँ नि त। यस्तो दिन त अहिलेसम्म आएको थिएन आसिके म्याम।
त्यही त, त्यो अब मैले चाहिँ अब बिर्सिसकेको थिएँ, अब तपाईँले आज ठ्याक्क
मलाई माफ गरिदिनु मलाई।
होइन होइन ठिक छ होइन, त्यो किन भन्दाखेरि मेरो के भन्छन् मेरो सत्यता नै यही हो नि त। मैले अहिलेसम्म आमा देखेको छैन, मलाई कसले जन्मायो भने मलाई थाहा छैन।
अनि उहाँ मेरो बुवा बितेर बुवालाई त देख्न पाएँ, बुवाले हुर्काउनु भयो होइन। अनि आमाले त मलाई अहिलेसम्म मैले फिल गर्नै पाएको छैन नि त। मैले त भने मैले फर्स्ट टाइम म आफै आमा भएपछि बल्ल मलाई फिल भएको कि म कसैको पेटबाट जन्मिएर रहेछु भनेर। न त त्योभन्दा अगाडि त मलाई थाहै छैन को म त लाग्थ्यो म आकाशबाट झरे जस्तो फिल हुन्थ्यो पहिला त, त्यो भनौँ न आफ्नै संसारमा थिएँ नि त। र मसँग त्यतिखेर समय पनि थिएन कि आमालाई खोज्नुलाई, किनकि म आफू को हुँ भनेरै दौडिरहेको थिएँ कि। मान्छेले जब आफू को हुँ भनेर थाहा पाउँदैन तबसम्म त्यो कसैको बारेमा सोच्दैन, न देशको बारेमा सोध्छ न कसैको बारेमा सोध्छ। जब आफूले आफूलाई फाइन्ड आउट गर्छ तब अरूको बारेमा सोच्ने हो रहेछ क्या। त्यस्तो हुँदो रहेछ मान्छेको चाहिँ जातै यस्तो रहेछ।
आजको दिनमा सबसे धेरै समय आफ्नो बाबु र नानीसँग बिताउनुहुन्छ?
अहिले तत्कालै चाहिँ होइन, तत्काल चाहिँ समाजसँगै हो। अनि केही समय उनीहरू स्कुल जान्छन् नि त, अनि स्कुल गएपछि अनि
यो सबैजना भाइ बहिनीहरूलाई अहिले भेट्दाखेरि मेरै भाइ बहिनीहरू हुन् कि कोही त आफ्नै मेरै छोराछोरी हुन् जस्तो लाग्छ हजुरलाई?
छोरछोरी चाहिँ लाग्दैन, मभन्दा ठुल्ठुलो, ठुलो भन्नाले अब 16-17 इयर्सको हुनुहुन्छ। अनि आफ्नै आफ्नै लाग्छ मलाई त उहाँहरू बिचरा।
आफ्नै भाइ बहिनीहरू लाग्छ?
अब मलाई लाग्थ्यो कि मलाई भाइ म संसारकै सबैभन्दा दुःख पाएको चाहिँ आशिका तामाङले हो जस्तो लाग्थ्यो। तर नेपालमा धेरै यस्ता मान्छेहरू हुनुहुन्छ जो चाहिँ आशिका तामाङले भन्दा पनि धेरै दुःख पाउनु भएको छ के, त्यस्तो मान्छेहरू हुन्छ क्या नेपालमा। अनि त्यो देख्दा त अनि म एकदम भावुक हुन्छु नि, त्यो त शब्दमा त्यो मैले तपाईँलाई व्यक्त गर्नै सक्दैन।
यो कोभिडमा आउन होइन, किनभने मलाई त्यो चेपाङ बस्तीको मैले भिडियोहरू त्यतिखेर हजुरको भिडियो चाहिँ मैले अनेस्ट भन्दाखेरि मैले कोभिडमा देखाएको हो होइन।
ए हजुर,
कतिजना मान्छेहरूले त्यो पहिला दसैँको भन्छन्, त्यो मलाई त्यो थाहा छैन त्यो होइन, मैले त कोभिडमा देखाएको हो होइन।
ओ ओ ओ हजुर हजुर,
कोभिडमा हजुरले मद्दत गर्न थालेको मैले देखाएको हो कि त्यतिखेर होइन।
ए हजुर हो।
त्यतिखेर के भएको थियो कोभिडको टाइमतिर?
यस्तो खास कोभिडमा म चाहिँ प्रेग्नेन्ट भएको थिएँ, सेकेन्ड प्रेग्नेन्सी थियो मेरो। अनि मैले चाहिँ त्यो बेलामा फन्डहरू कलेक्सन गरेर मैले मेरो एउटा संस्था छ green and clean Ashika foundation भनेर, अनि त्यो संस्थाबाट चाहिँ फन्डहरू कलेक्ट गर्दै अनि यहाँ जो ज्याला मजदुरी गरेर बसिरहनु भएको छ काठमाडौँमा, अनि त्यो भाइलाई भनेर अनि त्यो अब चामलहरू पैसा नगदहरू अनि त्यसरी चाहिँ डिस्ट्रिब्युट गर्न लगाएको थिएँ कि फाउन्डेसनको भाइलाई भनेर। सन्दीप बस्नेत हुनुहुन्छ, उहाँ चाहिँ अहिले अस्ट्रेलिया हुनुहुन्छ।
सो त्यो टाइममा चाहिँ भनौँ न अब यो यसमा जाउँ होइन, जस्तै फाउन्डेसन हामीले हेऱ्यौँ पनि होइन, हामीले हेरे पनि थियौँ होइन, green and clean Ashika foundation भनेर होइन, यो हामी देखाउँछौँ भने सोसियल मिडियामा पनि छ होइन।
हजुर, clean Ashika foundation. हजुर
फाउन्डेसन सुरु गरेको चाहिँ कुन हिसाबले सुरु गर्नुभएको थियो कि म चाहिँ यस्तो गर्छु होइन, आफ्नो देशलाई चाहिँ सफा राख्छु, आफ्नो देशलाई चाहिँ के अरे हरियो परियो राख्छु भनेर होइन, त्यो हिसाबले क्लाइमेटको हिसाबले सुरु गर्नुभएको थियो कि के थियो कि थट प्रोसेस?
हजुर, यस्तो थियो कि सुरुमा मैले पहिला म 2010मा जर्मनी जानुभन्दा अगाडि पनि त यहाँ फोहोर थियो होला नि त होइन। त्यो बेला मैले फोहोर देखिनँ हेर्नु रहेछ, त्योभन्दा अगाडि फोहोरको व्यवस्थापन रहेनछ, मलाई थाहै थिएन। त्यसको लागि I'm so sorry होइन, किनकि म आफ्नै जिन्दगी बनाउनु लागिरहेको थिएँ कि जब मैले मेरो जिन्दगी के हो कसो हो भनेर थाहा पाएँ, त्यहाँको जुन डेभलपमेन्ट देखेँ, जर्मनीको डेभलपमेन्ट देखेँ, उहाँ त्यहाँको सरसफाइ देखेँ, त्यहाँको फोहोरको व्यवस्थापन देखेँ, त्यो हिसाबले त हाम्रो देशमा त एउटा फोहोर एउटा खाएर एउटा गुड्काको फोहोर बाटामा फाल्नुहुन्न भन्ने त रहेनछ ज्ञान। स्टिल अहिले पनि म बाटामा फाल्नुहुन्छ अनि मैले भाइ के हो भन्ने बित्तिकै आएर टिपिहाल्नुहुन्छ कि, अहिले त केही बोल्नै पर्दैन। त्यसरी दिदीलाई देख्ने बित्तिकै अनि उहाँहरू त अनि त्यो तर्सिहाल्नुहुन्छ। अनि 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 त्यो देखेपछि त I'm सक के, अनि कसैमा जनचेतना रहेनछ।
हो,
अनि यहाँको गभर्मेन्टले नि यो पिपलहरूलाई जो पनि जति पनि यहाँको जनता पब्लिकहरू हुन्छ उहाँहरूलाई वेकन गर्ने कुनै पनि प्रोग्राम ल्याउनु भएको रहेछ। अब वेकन गर्ने प्रोग्रामहरू ल्याएर जनता बाटो भएर त अनि उनीहरूको आफ्नो सत्ता आफ्नो पद खोजिदिन्छ भनेर जहिले पनि जनतालाई चाहिँ दबाएर होइन कि उनीहरूलाई उठ्नै नदिने कि, उठ्न भने मतलब चेतनशील हुनै नदिने कि उहाँहरूलाई चेतनाको विकास हुने त कुनै प्रोग्रामै ल्याएर हिँड्छ।
दबाएर राख्ने। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।